आदरणीय सभा अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, राष्ट्र सेवा कर्मचारीहरू, बसबरिया गाउँपालिकाको यस सम्मानित गाउँसभामा म आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न उपस्थित भएको छु। सर्वप्रथम नेपालको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, स्वाभिमान, सङ्घीयता, गणतन्त्रका लागि भएका विभिन्न आन्दोलनहरूमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। उक्त आन्दोलनका क्रममा घाइते भएका तथा बेपत्ता पारिएका नागरिकहरूप्रति उच्च सम्मान व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै उक्त आन्दोलनहरूको नेतृत्व गर्नुहुने अग्रजहरूप्रति उच्च सम्मानसहित स्मरण गर्दछु। सभा सदस्यज्यूहरू, स्थानीय तह निर्वाचन 2079बाट निर्वाचित भएर आए पश्चात कार्यकालको दोस्रो वर्ष व्यतीत भइसकेको छ। हामी निर्वाचनको समयमा गरेको प्रतिबद्धता पुरा गर्ने कठिन परीक्षाको मोडमा आइपुगेका छौँ। आपसी सद्भाव, समन्वय र सहकार्यबाट मात्र हामीले सोचेको र जनताले हामीबाट गरेको अपेक्षा सम्बोधन हुन सक्दछ। सबैको साथ, सबैको विकासले मात्र बसबरिया गाउँपालिकाको मुहार फेरिनेमा कसैको दुई मत हुन सक्दैन। तसर्थ त्यसतर्फ हाम्रा पाइलाहरू अघि बढ्नुपर्नेमा जोड दिन चाहन्छु। यस कार्यमा सकारात्मक सहयोग गर्नुहुने सम्पूर्णप्रति आभार व्यक्त गर्दै आगामी दिनहरूमा समेत निरन्तर साथ र सहयोगको अपेक्षा राख्दछु। आर्थिक वर्ष 81-82 का लागि प्रस्तावित नीति तथा कार्यक्रमले समृद्ध एवं सुखी गाउँपालिका निर्माण गर्ने हाम्रो सङ्कल्पलाई साकार तुल्याउन महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास लिएको छु। आदरणीय सभा सदस्यज्यूहरू, सर्वप्रथम म चालु आर्थिक वर्ष 80-81 को नीति तथा कार्यक्रमको समीक्षा प्रस्तुत गर्न चाहन्छु। चालु आर्थिक वर्षको लागि यस सभाले कुल विनियोजित रु 32,26,20,000 मध्ये चालुतर्फ रु 20,09,20,000 सशर्त अनुदान समेत र पुँजीगततर्फ 12 करोड 17 लाख रुपैयाँ विनियोजन भएको थियो। उक्त विनियोजित रकम मध्ये हालसम्मको अवस्थामा चालुतर्फ रु 10,88,14,141 र पुँजीगततर्फ रु 2,03,93,910 रुपैयाँ खर्च भएको र यसको आधारमा यस वर्षको अन्त्यसम्म कुल बजेटको 80% सम्म खर्च हुन सक्ने अनुमान गरिएको छ। भौतिक पूर्वाधार विकासका क्षेत्रमा भएका उपलब्धिहरू यस गाउँपालिकामा हालसम्म 1050 मिटर सडक कालोपत्रे, 3500 मिटर ग्राभेल सडक निर्माण भएको छ। साथै गाउँपालिकाका सबै वडामा सडकको सहज पहुँच पुगेको छ। गाउँपालिकाबाट अन्य गाउँपालिका तथा प्रमुख राजमार्गसम्मको सडक पहुँचलाई सुदृढ बनाइएको छ। वडा नम्बर 1 देखि 6 सम्मको कृषि हुने क्षेत्रमा विद्युतीकरण, तार, पोल, मिटर तथा ट्रान्सफर्मर जडान सम्पन्न भएको छ। वडा नम्बर 1 मा स्वास्थ्य चौकी तथा पूर्व मन्दिरवा टोलको मनुस्मरा नदीमा झुलुङ्गे पुल निर्माणाधीन अवस्थामा रहेको छ। सामाजिक विकासका क्षेत्रमा भएका उपलब्धिहरू यस गाउँपालिकामा हाल दुईवटा एम्बुलेन्सहरू निशुल्क रूपमा सञ्चालनमा छन्। क्यान्सर, मुटु, मृगौला, सिकलेस, एनिमिया, स्पाइनल इन्जुरी, पार्किन्सन, अल्जाइमर र हेड इन्जुरीको उपचारका लागि अति गरिब बिरामीलाई आर्थिक सहयोग प्रदान गरिएको छ। 100 जना बिरामीलाई निशुल्क रूपमा आँखा शिविर सञ्चालन गरी निशुल्क अपरेसन गरिएको छ। महिलाहरूमा हुने पाठेघर सम्बन्धी विभिन्न रोगहरूको जाँच गरी निशुल्क अपरेसन गरिएको छ। 2 वर्ष मुनिका बालबालिकाहरूमा छुट भएको पूर्ण खोप लगाइएको छ। बसबरिया गाउँपालिका वडा नम्बर 2 मा नागरिक आरोग्य सेवा केन्द्र सञ्चालनमा ल्याइएको छ। विद्यालय आयुर्वेद योग शिविर, ज्येष्ठ नागरिक आरोग्य सेवा जस्ता आयुर्वेद सेवा सञ्चालनमा ल्याइएको छ। छात्रालाई निशुल्क सेनेटरी प्याड व्यवस्थापन, अपाङ्गता भएको व्यक्तिको परिचय वितरण गर्न सहज सेवा क्याम्प सञ्चालन हुँदै आइरहेको छ। आगलगी तथा दैविक प्रकोप अशक्त बिरामीलाई राहत उद्धार प्रदान गरिएको छ। युवाहरूलाई खेलप्रति आकर्षक बनाउन विभिन्न खेलकुद आयोजना तथा खेलमा सहभागी गराइएको छ। प्रत्येक विद्यालयलाई सूचना तथा प्राविधिक मैत्री बनाउन इन्टरनेट जडान गरिएको छ। साथै माध्यमिक विद्यालयमा इन्टरएक्टिभ स्मार्ट टिभी तथा प्रत्येक विद्यालयलाई ल्यापटप तथा प्रिन्टर दिने कार्य खरिदको अन्तिम चरणमा रहेको छ। विद्यालयको भौतिक पूर्वाधारतर्फ 2 कोठा निर्माण सम्पन्न भएको तथा 14 कोठा यस आर्थिक वर्षसम्ममा निर्माण सम्पन्न हुने भएको छ। होस्टे ह्यान्से शिक्षा केन्द्र धनगारामा कक्षा 12 सम्म साथै पब्लिक मावि सहोदामा कक्षा 10 सम्म सञ्चालन गरिएको छ। विद्यार्थीको भर्ना दरमा तुलनात्मक रूपले बढोत्तरी भई विद्यार्थीको नियमित उपस्थिति कायम भई विद्यार्थीहरूको सिकाइ उपलब्धिमा समेत सकारात्मक प्रभाव देखिएको छ। सुशासन तथा संस्थागत विकास क्षेत्रमा भएका उपलब्धि। गाउँपालिकाले स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन लिजामा 76.75 अङ्क तथा स्थानीय तह वित्तीय सुशासन जोखिम मूल्याङ्कन खरामा 36.5 अङ्क प्राप्त गरेको छ। सूत्र रिभ्यू मार्फत कर सञ्चालन गरिएको छ। राजस्व सञ्चालनमा उल्लेखनीय सुधार भएको छ। EFT मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गरिएको छ। स्वास्थ्य संस्था वडा कार्यालयमा CCTV camera जडान गरिएको छ। आदरणीय सभा सदस्यज्यूहरू, अब म आगामी आर्थिक वर्ष 81-82 का लागि प्रस्तावित विषय क्षेत्रगत नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्दछु। यस वर्षको नीति तथा कार्यक्रममा स्वास्थ्य तथा शिक्षालाई पहिलो प्राथमिकतामा राखी व्यवसाय, कृषि, भौतिक पूर्वाधार, पर्यटन तथा सांस्कृतिक र रोजगारमूलक क्रियाकलापलाई मुख्य प्राथमिकतामा राखिएको छ। यिनै नीतिको सम्बोधन एवं कार्यक्रमको कार्यान्वयन हुने गरी सङ्घीय सरकारबाट विनियोजित वित्तीय समानीकरण अनुदानतर्फ रु 9 करोड 5 लाख, राजस्व बाँडफाँडतर्फ 7 करोड 64 लाख, सशक्त अनुदानतर्फ 10 करोड 58 लाख 40 हजार, सम्पूरक अनुदानतर्फ रु 1 करोड 50 लाख, विशेष अनुदानतर्फ रु 2 करोड 55 लाख। त्यस्तै प्रदेश सरकारबाट वित्तीय समानीकरणतर्फ रु 62 लाख 15 हजार, सशक्त अनुदान रु 80 लाख, विशेष अनुदान रु 30 लाख, सम्पूरक अनुदान रु 20 लाख, प्रदेश राजस्व बाँडफाँडबाट रु 10 लाख अनुमानित, गलतवा मालपोत कार्यालयबाट बाँडफाँड रु 20 लाख अनुमानित, आन्तरिक स्रोतबाट रु 24 लाख अनुमानित र आर्थिक वर्ष 80-81 को आय रु 50 लाख अनुमानित आम्दानी हुने गरी जम्मा रु 36 करोड 78 लाख 77,301 रुपैयाँको परिधिभित्र रही आर्थिक वर्ष 81-82 को आय व्यय विवरण तर्जुमा गरिएको छ। आदरणीय सभा सदस्यज्यूहरू, सामाजिक विकास सम्बन्धी नीति तथा कार्यक्रम। शिक्षा, युवा तथा खेलकुद शाखा विद्यालय उमेर समूहका सबै बालबालिकालाई आधारभूत शिक्षा विद्यालय बाहिर रहेका सबै बालबालिकाहरूलाई विद्यालयमा सहज पहुँचको आवश्यक व्यवस्था गरिनेछ। सबै बालबालिकाहरूलाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक, जनमुखी साथै स्थानीय तह अनुकूल बनाउन गाउँ शिक्षा योजना निर्माण गरिनेछ। विद्यालयहरूलाई बाल मैत्री, अपाङ्ग मैत्री तथा किशोरी मैत्री बनाई शिक्षण सिकाइमा रहेको असमानता कम गरी गुणस्तरीय शिक्षामा सबैको पहुँच अभिवृद्धि गरिनेछ। गुणस्तरीय शिक्षा प्राप्तिको अधिकारलाई सुनिश्चित गर्न स्वयंसेवक शिक्षक, बाल विकास सहजकर्ताको व्यवस्थापन गरिनेछ। प्रत्येक विद्यालयलाई सूचना प्राविधिक मैत्री बनाई परीक्षा प्रणालीलाई व्यवस्थित गरी विद्यार्थीहरूको सिकाइ उपलब्धिमा वृद्धि गरिनेछ। प्रविधि तथा सिपयुक्त शिक्षा बसबरिया गाउँपालिकाको इच्छा मूल नारालाई आत्मसात गरी यस गाउँपालिकामा प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालन गरिनेछ। यस गाउँपालिकामा प्राथमिक तहका शिक्षकहरूबाट नै माथिल्लो कक्षा सञ्चालन भइरहेकोले माथिल्लो कक्षामा अध्ययन अध्यापन गराउने शिक्षकहरूको मनोबल उच्च राख्न आवश्यक सेवा सुविधाको व्यवस्था गरिनेछ। आर्थिक वर्ष 81-82मा बसबरिया गाउँपालिकालाई साक्षर गाउँपालिका घोषणा गर्न आवश्यक रणनीति अपनाइनेछ। शिक्षकहरूको पेसागत क्षमता विकास गर्न समयानुकूल तालिमको व्यवस्था गरिनेछ। सबैका लागि खेलकुद तथा रोग अभ्यासको अवसर सिर्जना गरी प्रतिभावान खेलाडीको खोजी गर्न विद्यालय स्तरीय तथा पालिका स्तरीय प्रतियोगिताको आयोजना गरिनेछ। ECD तथा विद्यालय कर्मचारीहरूको नेपाल सरकारले घोषणा गरेको न्यूनतम तलब स्केल दिने कार्यलाई निरन्तरता दिइनेछ। सामुदायिक तथा संस्थागत विद्यालयहरूमा शैक्षिक व्यवस्थापन सूचना प्रणाली लागू गर्ने नीतिलाई निरन्तरता दिइनेछ। आदरणीय सभा सदस्यज्यूहरू, लैङ्गिक समानता, सामाजिक समावेशीकरण सम्बन्धी नीति तथा कार्यक्रम गाउँपालिकाभित्र बसोबास भएका सुकुम्बासी र अव्यवस्थित बसोबास गर्नेलाई व्यवस्थित गरी जग्गा धनी पूर्जा दिने काम यसै आर्थिक वर्ष सम्पन्न गरिनेछ। लैङ्गिक हिंसा, जातीय छुवाछुत लगायतका विविध सामाजिक अन्धविश्वास र विकृतिको अन्त्यका लागि सामाजिक जागरण अभियान तथा सचेतनामूलक कार्यक्रम गर्ने नीतिलाई निरन्तरता दिइनेछ। प्रत्येक वडामा आर्थिक सशक्तिकरण गर्नको लागि टोल टोलमा महिला मञ्च गठन गरी उत्पादनमा आधारित क्षमता विकासका कार्यक्रमलाई प्रारम्भ गरिनेछ। साथै बाँकी रहेको वडाहरूमा ग्यास चुल्हा सेट खरिद गरी वितरण गरिनेछ। पालिकालाई बालमैत्री गाउँपालिका बनाउने प्रक्रियालाई अगाडि बढाइनेछ। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता कार्यक्रमलाई थप सुदृढीकरण गरी सञ्चालन गरिनेछ। वृद्ध एवं ज्येष्ठ नागरिकलाई सम्मान एवं युवाको नीति दियाइनेछ। महिलाहरूको सिप र दक्षता अभिवृद्धि गर्नका लागि महिला मञ्च गठन गरी आधुनिक सिप तथा उत्पादनमा आधारित तालिम सञ्चालनलाई निरन्तरता दिइनेछ। ज्येष्ठ नागरिक परिचय पत्र पालिका तथा वडा स्तरबाट नै उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। हिँडडुल गर्न नसक्ने व्यक्तिहरूलाई निशुल्क रूपमा साइकल वितरण गरिनेछ तथा अपाङ्गता भएका व्यक्तिहरूलाई सहजीकरण सामग्री प्रदान गरी अपाङ्गता भएका व्यक्तिलाई विशेष सहयोग उपलब्ध गराउने नीति लिनेछ। आदरणीय सभा सदस्यहरू, स्वास्थ्य सम्बन्धी नीति तथा कार्यक्रम 0 होम डेलिभरी कार्यक्रम लागू गर्न पालिकाभित्र 3वटा बर्थिङ सेन्टरहरूमा थप प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। क्षयरोग मुक्त पालिका घोषणा गर्न आवश्यक कदमहरू चालिनेछ। हाललाई एउटा मात्र बसबरिया जनस्वास्थ्य प्रयोगशाला सञ्चालनमा मात्र रहेकोले आगामी आर्थिक वर्षदेखि थप एउटा स्वास्थ्य संस्था सञ्चालन स्वास्थ्य संस्थामा विस्तार गरिनेछ। यसका लागि चाहिने आवश्यक व्यवस्थाहरू मिलाइनेछ। मातृ मृत्युदर शून्य गर्न आवश्यक पहलहरू गरिनेछ।
ये और हाइट उठा दे दिया, डाउन डाउन करो।
बालबालिकाहरूमा भएको कुपोषण कम गर्न प्रत्येक स्वास्थ्य संस्थामा OTC समेतको सेवा स्तरोन्नति गरिनेछ। जनताहरूको लागि स्वास्थ्य परीक्षण शिविर, आँखा अपरेसन शिविर सञ्चालन गरिनेछ।
और ऊपर जूम करे ना चाहिए।
ANC तथा PNC चेकअप 100% पुर्याउने लक्षण रहेको हुँदा सोको लागि आवश्यक पहलहरू गरिनेछ।
हमरा 12 मिनट पर ठीक है।
महिला स्वास्थ्य स्वयंसेवकहरूको मनोबल उच्च राख्न आवश्यक प्रोत्साहन उपलब्ध गराइनेछ। बालबालिका तथा गर्भवती महिलाहरूलाई निशुल्क स्वास्थ्य जाँच, क्याल्सियम तथा एक्सरे सेवालाई निरन्तरता दिइनेछ। अति विपन्न अपाङ्ग भएका व्यक्ति, ज्येष्ठ नागरिक र गर्भवती महिलाहरूलाई सुरक्षित प्रसुति गराउन स्वास्थ्य चौकी अस्पतालसम्म पुर्याउन निशुल्क एम्बुलेन्स सेवालाई निरन्तरता दिइनेछ। भवन निर्माण गर्न बाँकी रहेका आधारभूत स्वास्थ्य केन्द्रहरूको भवन निर्माण गर्नका लागि सङ्घीय सरकार तथा प्रदेश सरकारसँग आवश्यक समन्वयन गरी भवन निर्माण कार्य अगाडि बढाइनेछ। 15 शैय्या अस्पताल निर्माणको लागि न्यूनतम 15 कट्ठा जग्गा निशुल्क प्राप्ति गर्ने प्रक्रिया सम्पन्न गरी सङ्घीय सरकारसँगको सहकार्यलाई आगामी वर्ष 15 शैय्या अस्पताल निर्माणको थालनी गरिनेछ। निशुल्क औषधिहरूको आपूर्ति नियमित एवं सहज रूपमा गरिनेछ। आदरणीय सभा सदस्यज्यूहरू, आर्थिक विकास सम्बन्धी नीति तथा कार्यक्रम गाउँ क्षेत्रभित्र क्रियाशील सहकारी संस्थाहरू अनिवार्य कोपोसमिसमा आबद्ध भई तथ्याङ्क आवधिक गर्ने कार्य कडाइका साथ लागू गर्ने नीति लिनेछ। गाउँलाई आर्थिक रूपले आत्मनिर्भर बनाउन गाउँ क्षेत्रभित्र उद्योग स्थापनाका लागि उद्योग मैत्री नीति अवलम्बन गर्दै उद्योगीहरूलाई उद्योग स्थापना गर्न प्रोत्साहन गरिनेछ। साथै वडा नम्बर 1 देखि 6 सम्मको हाट बजार व्यवस्थापन गरिनेछ। गरिबीको रेखा मुनि रहेका तथा पूर्ण बेरोजगारलाई सृजनात्मक काममा परिचालन गर्न उद्यमशील तालिमको माध्यमबाट उद्यमशीलताको विकासतर्फ स्वरोजगार र उद्यमशीलता प्रवर्धन गरिनेछ। बढ्दो विदेश पलायन रोक्न स्थानीय स्तरमै युवाहरूलाई उद्यमशील बनाउन युवा लक्षित रोजगारमूलक तालिम कार्यक्रमहरू सञ्चालन गरिनेछ। स्थापना हुने र सञ्चालनमा रहेका उद्योग व्यापारिक फर्म तथा पसलहरूको दर्ता, अनुमति, नवीकरण, खारेजी नियम मार्फत औद्योगिक अनुशासन कायम राखिनेछ। पालिकाभित्र सञ्चालित उद्योग व्यापारिक फर्म तथा पसलहरू व्यवस्थित सञ्चालन गर्न पालिका स्तरीय उद्योग वाणिज्य सङ्घ गठन गर्न जोड दिइनेछ। पशुपन्छी क्षेत्रको उत्पादन एवं उत्पादकत्व बढाउँदै गाउँपालिकालाई दुध, अन्डा र मासुमा आत्मनिर्भर बनाउन गाई भैँसी पालन, बाख्रा पालन तथा मत्स्य पालनलाई प्रोत्साहन गरिनेछ। व्यावसायिक रूपमा पशुपालन पेसामा संलग्न कृषक समूह, कृषि सहकारी र कृषि फर्महरूको तथ्याङ्क सङ्कलन तथा दर्ता गरी अभिलेख प्रणालीलाई चुस्त दुरुस्त बनाई व्यवस्थित गरिनेछ। पशु पन्छीहरूको नस्ल सुधारको लागि कृत्रिम गर्भधारण कार्यक्रमलाई निरन्तरता दिँदै आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। पशु रोग विरुद्ध खोप कार्यक्रमलाई अभियानका रूपमा सञ्चालन गरिनेछ। साथै पशु पन्छी विकास शाखामा मिनी प्रयोगशाला बनाउन आवश्यक पहल गरिनेछ। पशु सेवा शाखाबाट नियमित रूपमा सञ्चालन हुँदै आएको पशु स्वास्थ्य उपचार सेवा कार्यक्रमलाई व्यवस्थित र प्रविधि मैत्री बनाई सेवा प्रवाह गरिनेछ। कृषि तथा पशुपालन पकेट क्षेत्र कार्यक्रमलाई अनुसन्धान र सम्भावनाको आधारमा विस्तार गरिनेछ। कृषकहरूको सुविधाको लागि हरेक वडामा गुम्ती माटो परीक्षण शिविर सञ्चालन गरिनेछ। कृषि व्यवसायलाई